राष्ट्रिय गौरवको आयोजना भेरी बबई डाइभर्सन बहुउद्देशीय आयोजनाको ब्रेक थ्रुसँगै टनेल बोरिङ मेसिनबाट सुरुङ खन्ने काम सकिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले टनेल बोरिङ मेसिनको रिमोट थिचेर भेरी बबई डाइभर्सनको ब्रेक थ्रु गरेका हुन्। भेरी बबई डाइभर्सन आयोजनाको 12 किलोमिटर 200 मिटरको सुरुङ निर्माणको काम निर्धारित समयभन्दा एक वर्ष अघि नै सम्पन्न भएको हो। प्रधानमन्त्री ओलीले नेपालमै पहिलो पटक मेसिनबाट सुरुङ निर्माण गरिएको भेरी बबईलाई नमुना आयोजनाको रूपमा अघि बढाउने बताएका छन्।
यस आयोजनाले यो एक वर्ष छिटै पुरा भएको छ। मेसिनको सहायता पनि हो, तर 24 घन्टा काम गर्ने यो इनर्जी, त्यो उत्साह, त्यो नभइकन मेसिनले मात्रै त काम गर्दैन। त्यसकारण त्यो डेडिकेसन बिना सम्भव हुँदैन थियो। त्यस डेडिकेसनका निम्ति म सबै साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यसले 51,000 हेक्टर लगभग सिँचाइ गर्छ। तर यो सिँचाइ कहिले गर्छ? अझै हामीले बाँध बाँध्न आवश्यक छ, अझै हामीले नहर विस्तार गर्न आवश्यक छ। बाँध बनाउने काम, अब बाँधको काम छिटै नै अगाडि बढाउन जरुरी छ। टनेल त बन्यो, यस टनेलको पूर्ण रूपमा प्रयोग गर्ने परिस्थिति निर्माण गर्नका निम्ति यस टनेलबाट गएको पानीबाट 47-48 कति मेगावाट त्यति विद्युत उत्पादन गर्ने कुरा ऊर्जा मन्त्रीज्यूले भनिसक्नुभयो। यो त हामी सबैको हुन्छ, यो हामी सबैले यसमा लगानी गर्न सक्छौँ, यो हाम्रो लगानीबाट हुन सक्छ। अहिले हामीले हेरेका छौँ, अस्ति हामीले नेपालको पानी जनताको लगानीको अभियान सुरु गऱ्यौँ। मैले पहिलो लगानी भर्नेछु भनेर भने, भर्न त भने, तर जम्मा 2000 को परेछ। अर्थात् हामीसँग क्षमता धेरै रहेछ, मैले 2000 रुपियाँभन्दा बढीको राख्न पाइनँ। पहिलोपल्ट लगानी गरेको त्यही पनि 2000। त्यसकारण हामी यसमा लगानी गर्न सक्छौँ र यो प्रतिफल दिने खालको आयोजना हुन्छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यसको ऊर्जाको लगानीको पाटो, ऊर्जातर्फ हुने खर्चको पाटो कम छ, किनभने पावर हाउस बनाउने कुरा हो, टनेल त बनिसक्यो र यो अत्यन्त लाभदायी बहुद्देशीय आयोजना छ। यसले 4 अरब विद्युतबाट दिन्छ भने 3.1 अरब सिँचाइबाट दिन्छ, कृषिबाट दिन्छ। अब यो पानीबाट हुने, हामीले कृषिमा खाली खेतमा पानी लगाएपछि उत्पादन बढ्छ भनेर त्यही एउटा पक्षमा बस्दैनौँ हामी। कृषिको आधुनिकीकरणका अन्य पक्षहरू, सिँचाइ सुविधा पनि 12 महिना उपलब्ध भएपछि त्यसमा आधारित भएर गर्ने अरू थुप्रो काम छन् नि मोडर्नाइजेसनका।
आयोजनाले बाँके र बर्दियाको जमिनलाई सिँचाइ गर्नेछ। त्यसका लागि बाँध र विद्युत उत्पादन गर्ने कार्यलाई पनि छिटो सम्पन्न गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ।
म भन्न चाहन्छु, अब यसपछि तुरुन्तै बाँध निर्माणको काम, सिँचाइका अरू प्रबन्धको काम, विद्युत गृह निर्माण गर्ने काम पावर हाउसको र विद्युत उत्पादनतर्फ र सिँचाइ पानी खेतमा पुर्याउने। टनेल त एक वर्ष अगाडि टुङ्ग्यायौँ हामीले, तर पानी खेतमा कहिले पुर्याउँछौँ हामी? टनेल त एक वर्ष अगाडि टुङ्ग्यायौँ हामीले, विद्युत उत्पादन कहिले गर्छौँ हामी? त्यसकारण we have to hurry up, हामीले यसमा छिटो गर्नुपर्दछ। अहिले 10 क्युमेक्स, 8 वा 10 क्युमेक्स पानी अर्को वर्षसम्ममा लाने गरी अस्थायी तवरमा केही प्रबन्ध गर्न सकिन्छ भन्ने कुरा एकदमै राम्रो कुरा हो, त्यो पनि गरौँ र राम्रो सोच अगाडि सार्नुभएको छ। त्यसले समग्र आयोजनालाई कुनै प्रतिकूल असर पार्नु हुँदैन।
नपारिकन त्यो काम हामी गर्छौँ भनेर बहुतै जायज कुरा हो। अब हामीले छिटो खेतमा पानी पुर्याउने, छिटो विद्युत उत्पादन गर्ने, छिटो उत्पादित विद्युत जनताका घरमा पुर्याउने, यी कामहरूमा आफूलाई केन्द्रित गर्नुपर्दछ। मन्त्रालय, विभाग र अरू सबै सम्बद्ध पक्षलाई म आग्रह गर्न चाहन्छु कि यस दिशामा अविलम्ब यो ब्रेक थ्रु भइसक्यो, अब अगाडिका कामहरूमा लागौँ।
बाँके र बर्दियाका किसान सिँचाइबाट लाभान्वित हुनेछन् भने कर्णाली प्रदेशको आर्थिक समृद्धिका लागि आयोजनाबाट उत्पादन गरिएको विद्युत प्रदेशलाई प्रदान गर्न कर्णाली प्रदेशको माग छ।
कर्णाली प्रदेश सरकारले मन्त्रीस्तरीय निर्णय गरेर सङ्घीय सरकारको प्रधानमन्त्री तथा मन्त्री कार्यालयमा हामीले निर्णय पठाएका छौँ, जानकारी गरेका चाहिँ थियौँ र हामीले अनुरोध पत्र गरेका चाहिँ थियौँ। यो परियोजना सिँचाइको परियोजना चाहिँ हो, जहाँबाट तपाईँको बाँके र बर्दियाका जनताहरू चाहिँ लाभान्वित हुनेछन्, किसानहरू लाभान्वित हुनेछन् र कर्णालीका जनताहरूले पनि चामल किनेर खान सक्ने स्थिति सिर्जना गर्नका लागि आर्थिक अलिकति वृद्धि, आत्मनिर्भर अर्थतन्त्रमा चाहिँ पुग्नका लागि एउटा राम्रो चाहिँ परियोजना हामीले भनेका चाहिँ छौँ। यो गिफ्ट भनेका चाहिँ उपहार, कर्णाली प्रदेशका लागि उपहार 48 मेगावाट विद्युत सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। म मञ्च मार्फत सबै आम जनसमुदायलाई म भन्न चाहन्छु, यो उपहार कर्णाली प्रदेशलाई चाहिएको छ र कर्णाली प्रदेश उपहार पाउने छ भन्ने कुरामा पनि हामी आशावादी चाहिँ छौँ।
नेपालको कृषि क्रान्तिका लागि एउटा महत्त्वपूर्ण आधारका रूपमा यो आयोजना अगाडि बढेको छ भन्ने मलाई लाग्छ। र वास्तवमा यो सुरुङ निर्माणको काममा जुन प्रकारको सफलता हासिल भएको छ, लक्ष्य अगावै आयोजना सम्पन्न गर्ने कुरा र त्यो पनि सुरक्षित हिसाबले सुरुङ निर्माण गर्ने र त्यसमा अत्याधुनिक प्रविधिको प्रयोग गर्ने कुरा, नेपाल जस्तो जुन जटिल बहुबनौट भएको मुलुकमा सिँचाइ आयोजनाहरूका सन्दर्भका बारेमा यो प्रविधि अत्यन्त उपयुक्त हुन सक्छ भन्ने प्रकारको निचोड निकाल्ने कुरामा यो आयोजनाले सहयोग गरेको छ। वास्तवमा यो समग्र नेपालको तराई क्षेत्रका जनता जसले डाइभर्सनयुक्त आयोजनाहरूको माध्यमबाट आफ्नो भूमिको सिँचाइको सपना देखिराखेका छन्, चाहे त्यो सुनकोशी मरिनो आयोजना हुन सक्छ, सुनकोशी कमला डाइभर्सन आयोजना हुन सक्छ वा कालीगण्डकी तिनाउ डाइभर्सन आयोजना हुन सक्छ वा माडी दाङ डाइभर्सन आयोजना हुन सक्छ। यस्ता थुप्रै आयोजनाहरूका लागि यो प्रविधि।
महत्वाकांक्षी रूपमा प्रस्तुत गरिएको उक्त आयोजना तोकिएको समय अगावै काम हुने पहिलो ठूलो आयोजना हुन पुगेको छ। बर्दिया र बाँकेको 51,000 हेक्टर खेतीयोग्य जमिनमा सिँचाइ सुविधा पुर्याउने र बाह्रै मास 48 मेगावाट विद्युत उत्पादन गर्ने सरकारको बहुउद्देश्यीय राष्ट्रिय गौरवको आयोजना हो। भेरी नदीमा बाँध बाँधेर 12 किलोमिटर 200 मिटर लामो सुरुङबाट 40 क्युबिक मिटर प्रति सेकेन्ड पानी बबई नदीमा लगेर खसालिनेछ। 10 अर्ब 57 करोड रुपैयाँको लागतमा सुरुङ निर्माणका लागि ठेक्का सम्झौता गरिएको थियो। इन्टेक र पावर हाउसको लागत समेत जोड्दा आयोजना सम्पन्न गर्न करिब 33 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको छ। 2072 चैत 21 गते तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले शिलान्यास गरेको भेरी बबई डाइभर्सन बहुद्देश्यीय आयोजनाको सुरुङ निर्माणको ठेक्का चिनिया ठेकेदार company China Overseas Engineering Group Company लिमिटेडलाई दिएको थियो। खबर इराका लागि बिमला खड्का, सुर्खेत।